नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा प्रज्वल नाम हो शर्मिला बर्देवा। पिता मानदेव बर्देवा र माता रिता बर्देवाको कोखबाट जन्मनुभएकी सुमधुर आवाजकी धनी शर्मिला बर्देवा सानै उमेरदेखि नै गीत सङ्गीतप्रति निकै रुचि राख्नुहुन्थ्यो। बाल्य अवस्थादेखि नै हरेक पल गीत गुनगुनाउन रुचाउनुहुने उहाँले विक्रम सम्वत 2045 सालमा विद्यालयमा भएको म्युजिक कन्सर्टमा प्रथम पटक गीत गाएर सार्वजनिक रूपमा गायन यात्रालाई अघि बढाउनुभयो। सङ्गीत साधनामा एकबद्ध भएर साङ्गीतिक अध्ययनलाई समेत कायम राख्दै शास्त्रीय गायनमा डिप्लोमा गर्नुभएकी उहाँले प्रथम पटक तिमी बिना पनि नामक गीती एल्बम बजारमा ल्याउनुभयो। अहिलेसम्म उहाँका तिमी बिना, भेट्न मन लाग्छ, स्पर्श, मुस्कान र चिन्नु जस्ता करिब आधा दर्जन जति साङ्गीतिक एल्बम बजारमा आइसकेका छन्। आँखैमा झलझली, हितैको दौतरी, सुनको बिहानी, चाँदीको पानी, तस्बिरमै यस्तो मान्छे छौ कस्तो, मेरो हजुरलाई, फुलको जवाफ जस्ता अत्याधिक लोकप्रिय गीत गाएर नेपाली साङ्गीतिक क्षेत्रमा उचाइ हासिल गर्नुभएकी उहाँले नेपाली चलचित्र सगुन मार्फत नेपाली चलचित्रको गायन यात्रालाई समेत निरन्तर अगाडि बढाउनुभयो। हालसम्म झन्डै 35वटा नेपाली चलचित्रहरूमा गीत गाइसक्नुभएकी गायिका बर्देवाले आधुनिक, शास्त्रीय, राष्ट्रिय, लोक, पप तथा विभिन्न भाषा भाषीका गरी झन्डै 600 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ भने रेडियो नेपाल प्रतिभा पुरस्कार, Hits FM Music Award, San Miguel Music Award, Gitanjali Cine Award, Dabur Cine Award लगायत दर्जनौं अवार्ड तथा सम्मानहरूबाट सम्मानित भइसक्नु भएको छ। संगीत मेरो जीवन हो, संगीत बिना म अधुरो हुन्छु भन्नुहुने बर्देवा पेसाले नर्स भए पनि आफ्नो पेसागत कर्मलाई कायम राख्दै गीत संगीतलाई छाड्नु भएन, बरु निरन्तरता दिइरहनुभयो। हाल बेलायतमा बसोबास गर्दै आउनुभएकी गायिका बर्देवा अहिले पनि गीत संगीतमा उत्तिकै सक्रिय रही सबैको लागि प्रेरणा बन्दै आउनु भएको छ। नेपाली गीत संगीत क्षेत्रमा उहाँको निरन्तर योगदानको उच्च मूल्याङ्कन गर्दै यस अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास गायिका शर्मिला बर्देवाज्यूलाई अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास सम्मान 2016बाट सगौरव सम्मानित गर्दछ।